एउटा मानवता भनेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा बालेनले प्रश्न देखाइदिएको छ।
दर्शकबिन, तपाईँहरू पनि नझुकिनु होला। यतिखेर हामी न्यु रोडमा छौँ र तपाईँले दसैँको चहल पहल न्यु रोडमा देख्न सक्नुहुन्छ र सँगसँगै काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारी सँगसँगै यहाँ ताम्राकार कम्प्लेक्समा जुन मोबाइल व्यवसायहरूको लागि पार्किङ केही हदसम्म सहज गर्दाखेरि यतिखेर यहाँका व्यापारी र जनताहरूलाई सहज भएको भन्दै मेयर बालेन शाहको टिमलाई नै धन्यवाद दिइराख्नु भएको छ।
काठमाडौँ महानगरपालिकालाई त सलाम भन्न चाहन्छु म। यहाँ त कस्तो नि औँला दिँदा डुडुलो निल्ने मान्छेहरू नै छ हेर्नु है, जो पनि यहाँ चाहे जोसुकै होस् क्या, तपाईँको एकछिनलाई भनेर बाइक राख्नु दियो, यहाँ दिनभर थन्काएर गइदिन्छ फेरि पहिलाको जस्तै क्या। साँच्चीकै मङ्गल ग्रहबाट आएको या वैज्ञानिकले पठाएको, कसले पठाएको यो बालेनलाई? ठ्याक्क उहाँले के भनेको थियो 20 दिनपछि आज त्यस्तो देशै बगाउने गरी बाढी पहिरो आइदियो। साँच्चीकै उनीहरू यति मोडल डाउन, यति मोडल डाउन सकिसक्यो क्या, नेताहरू त सकिसक्यो, आफूले मै हुँ भनेर हुँदै हुँदैन होइन। त्यसले गर्दा तपाईँहरूले छेक्नै सक्दैन। अब बालेन त गाउँमा पनि छिरिसक्यो, बाढी पीडितमा पनि गइसक्यो, सबै कुरामा पनि। साँच्चीकै यहाँनिर चौचौको प्याकेट एक पोका नपुग्दाखेरि यिनीहरूको चाहिँ ठुल्ठुलो मिटिङ हुँदै गर्दाखेरि उहाँले चाहिँ 10-12वटा चाहिँ गाडी पठाइदिइसकेको थियो होइन, लाइन लगाएर गाडी पठाइदिएको थियो। भनेपछि काठमाडौँको एउटा महानगरपालिकाको मेयरले आज देशको राष्ट्र प्रधानमन्त्रीले भन्दा माथि बसेर काम गरेको छ, तर कामले बालेन भए हो भन्ने कुरा चाहिँ आज धेरै कुराले पुष्ट गरेको छ होइन। हिजो बालेनले एउटा भिजन बाँडेको थियो, आज साँच्चीकै मन जितेर चाहिँ बस्न सफल भएको छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म न्यु रोडमा आएको छु र देख्न सक्नुहुन्छ दसैँको चहल पहल सुरु भइसकेको छ। यहाँ हामी न्यु रोडको साइडबाट हिँडिरहेछौँ र देख्न सक्छौँ फुटपाथमा व्यापार गरिराख्नु भएको छ र काठमाडौँ महानगरले केही भनेको छैन भने पश्चात यतिखेर धनी गरिब भनेर जुन तरिकाको अहिले मेयर बालेन शाहलाई भनिरहेको थियो भने यतिखेर दसैँ तिहारलाई लक्षित गर्दै यतिखेर काठमाडौँ महानगरले यहाँ व्यवसाय गर्न दिएको छ। यो एकदम खुसीको खबर हो, उहाँहरू खुसीका साथ व्यवहार गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ धेरैजना यहाँ घुइँचो भएको छ। यसपालि दसैँमा धेरैजना घर जान पाउनुहुन्न बाढी पहिरोको कारणले गर्दाखेरि। कतिपय सडक मार्गहरू बिपी राजमार्ग अझै पनि खुल्न सकेको छैन भनिएको छ भने कतिपय अझै बाटोको कारणले गर्दाखेरि धेरै मानिसहरू घर जानु भएको छैन। त्यही भएर पनि दसैँमा काठमाडौँको चहल पहल अलि धेरै देख्न सक्छौँ। यहाँ फुटपाथमा पनि मजाले व्यापार गरिराख्नु भएको छ र काठमाडौँ महानगरपालिकाको टिमले यहाँ सबै ठाउँमा होइन पोसाक लाएर हुन्छ अथवा बिना वर्दी नै यतिखेर यहाँ कतिपय लुटपाटका कुराहरू छ, चोरीका घटनाहरू छ, त्यसलाई निगरानी गर्नको लागि सेक्युरिटी पनि दिइराख्नु भएको छ। निकै राम्रो काम हो यो। देख्न सक्छौँ चोक चोकमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी हामीले देख्न सक्छौँ। र हामी अहिले न्यु रोड जहाँ चाहिँ फुटपाथ निर्माण भएको त्यो क्षेत्रमा के छ भिडहरू चापहरू त्यहाँ पनि देखाउनेछौँ। पनि हामीसँगै जोडिराख्नुहोला, भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्दै जानुहोला। र दसैँ तिहारको चलफलले गर्दाखेरि व्यवसाय गर्नु जो बसिराख्नु भएको छ व्यापारी साथीहरूलाई त केही हदसम्म सहज भएको जस्तो देख्न सक्छौँ। जताततै भिडभाड हामीले देख्न सक्छौँ भने यतिखेर ताम्राकार कम्प्लेक्स जहाँ चाहिँ मोबाइल र ल्यापटपको व्यापारीहरूको यहाँ घुइँचो देख्न सक्छौँ र पार्किङ पनि हामीले केही हदसम्म यहाँ देख्न सक्छौँ। पार्किङलाई पनि सहज गराइदिएको छ काठमाडौँ महानगरपालिकाले केही समय अगाडि। यतिखेर हामीले यहाँ टाढैबाट भाइरल व्यापारी अजय श्रेष्ठलाई देखिरहेका छौँ। नयाँ पसल पनि खोल्नु भयो जस्तो उता पनि फोटो देखिरहेको थियौँ, यता पनि फोटो देखिरहेको छौँ भने चहल पहल दसैँको एकदम। नमस्कार दाइ, नमस्कार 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 नमस्कार।
नमस्ते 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 नमस्ते। ओहो औ स्याट्टै नमस्ते नमस्ते।
सिधै क्यामेरामा क्याप्चर गरेँ होइन, उता होला पसल भनेको यता पनि सकिया हो।
छ नि पसल यता पनि छ उता पनि छ। अब चाहिँ आफू चाहिँ अहिले चाहिँ म अलिक बढी यता बसिराखेको छु, धेरैजना साथीहरूले मलाई खोज्दै आउनुहुन्छ, अनि त्यसो भए उहाँहरूसँग भेटघाट पनि गर्ने, यसो मोबाइल सोबाइल पनि बेच्ने, कभर ग्लास बेच्ने, यसरी गर्नु पऱ्यो। हेर्नुहोस् अब पऱ्यो पऱ्यो
व्यापार गर्नै पर्यो यो देशमा, नत्र बस्न सकिँदैन होइन,
सकिँदैन। यो 6 महिना 7 महिनादेखि फ्रिज भएर चाहिँ बसेको मोबाइलहरूलाई अलिकति चल खेल गर्ने भनेको यो दसैँमा नै हो होइन। अब यो बेलामा पनि अब बेच्न सकेन भने त अब हामी त पुरै डुबानो हुन्छौँ होइन।
डुबानमा हुन्छ। के छ अहिले महानगरले अलि सहज गरिदिएको हो त यहाँ पार्किङ सार्किङ यहाँ देख्छौँ हामीले चौतर्फी व्यापारीहरूकै लागि दसैँ तिहारको लागि छोडिदिएको हो कि के हो अजयजी?
त्यसले गर्दाखेरि एकदम 100% यहाँ कस्तो भयो भने तपाईँ यो पार्किङ त पुरै पहिला क्लियरै भएको थियो होइन। आज 2-3 दिनदेखि चाहिँ महानगरपालिकाले चाहिँ के भन्नुभएको छ भने, मैले पनि फोन गरेको थिएँ हाम्रो चाहिँ राजु पाण्डे सरलाई, कस्तो हो भने यो 6-7 महिनादेखि एकदमै यो चल्दै नचलाएको यो बजार एकदमै गाह्रो छ, मान्छेलाई एकैचोटि वात्त सिस्टम हाल्नु पनि सकिएन होइन। त्यसले गर्दा अब एम्बुलेन्स जस्तो चाहिँ हामी कहाँ बाइक उठाउने, गाडी उठाउने, गाडीहरू सबैलाई चाहिँ लखाटेको लखाटेको गर्दाखेरि त यो त पुरै रणभूमि जस्तो देखियो होइन। त्यसले गर्दा यहाँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने कमसेकम यो 4 दिनदेखि 5 दिनलाई चाहिँ अलिकति होइन छोडिदिनु पर्यो होइन। हामी पनि त्यो हिसाबले गर्दैनौँ। यहाँ त कस्तो नि औँला दिँदा डुडुलो निल्ने मान्छेहरू नै छ हेर्नु है, जो पनि यहाँ चाहे जोसुकै होस् क्या, तपाईँको एकछिनलाई भनेर बाइक राख्नु दियो, यहाँ दिनभर थन्काएर गइदिन्छ फेरि पहिलाको जस्तै क्या। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अहिले फेरि बिहान एक लट यसरी लग्यो, अनि फेरि एकचोटि उहाँलाई भनिसकेपछि उहाँहरूले चाहिँ अहिले 10 देखि 15 मिनट पिक एन्ड ड्रपको सिस्टमलाई चाहिँ राखिदिनु भएको छ क्या।
ए
त्यसरी चाहिँ उहाँहरूले चाहिँ सर्टसर्टै अब चाहिँ लिएर जानुहुन्न होइन। तर यहाँ आउने ग्राहक महानुभावले चाहिँ के गरिदिनु पर्यो भने उहाँहरूले चाहिँ ठ्याक्क अब एउटा मोबाइल किन्नलाई तपाईँको 10 देखि 15 मिनट मात्रै हो क्या, त्योभन्दा बेसी लाग्दैन हेर्नुहोस् है। एउटा चाहिँ अब किन कन्सेप्ट चाहिँ के छ भनेदेखि सबैजनाले चाहिँ गुगलमा हेरेर आएको हुन्छ, आफूलाई मनपर्ने गुगलमा सर्च गरेर ल यो कलरको लिन्छु, यो खालको ऱ्याम रोमको लिन्छु भनेर आउनु भएको हुन्छ नि त।
ओ सबै
सो त्यसले गर्दाखेरि यहाँ चाहिँ धेरै डिस्कस गर्नु पर्दैन। फेरि मोबाइलको प्राइस कस्तो छ भने अहिले चौचौको रेट जस्तो भइसकेको छ, वाइवाई चौचौको, रारा चौचौको रेट जस्तो फिक्स रेट छ।
फिक्स होइन ठ्याक्कै।
त्यसमा तपाईँलाई 2-3% मात्रै हाम्रो आउने हो होइन, 3-4% आउने हो होइन। त्यसैमा हल्का मार्केटिङ गर्नुपर्ने पनि छैन। त्यसले गर्दा 10 देखि 15 मिनट हामीलाई चाहिँ टाइम चाहिने हो, त्यो चिज उहाँहरूले डिस्काउन्ट गर्नु भएको छ होइन। काठमाडौँ महानगरपालिकालाई त सलाम भन्न चाहन्छु म अहिले होइन।
अब यता तपाईँहरूलाई व्यापारीहरूको लागि मध्यनजर गर्दै, कस्टमरलाई पनि मध्यनजर गर्दै यहाँ अलिकता सहुलियत दिएको छ काठमाडौँ महानगरपालिकाले।
हजुर, ओ
उतातिर फुटपाथलाई पनि होइन, जसले जसरी भन्थ्यो गरिब मारा बालेन भन्थ्यो, तर अहिले फुटपाथ व्यापारीहरूलाई पनि व्यापार गर्न दिएको रहेछ नि अजयजी।
होइन, यो त एकदम तपाईँ हामीले हेर्दाखेरि त्यो खालको जो जो मान्छेहरूले बालेनप्रति चाहिँ अलिकति बेसी अलिकति क्रूर तरिकाले हेर्छ होइन, त्यो चाहिँ कस्तो भने उसले गरी खाएको देख्नु नसक्ने मान्छेहरूले मात्रै उहाँलाई त्यो खालको नेगेटिभ चिजले हेर्ने हो होइन। आज तपाईँको चाहिँ प्राकृतिकदेखि लिएर सबै कुराले बालेनलाई राइट भनेको छ होइन, सबै कुरा तपाईँहरूले देख्नु भएको छ होइन। अब फुटपाथ भनेको कुरा चाहिँ कस्तो हो भने जस्तो अहिले अब तपाईँ कति विशाल बजारको हेर्नुभयो भने कति इजिली मान्छेहरू हिँडिरहेछ होइन। तपाईँहरूको मिडियाबाट अरू अरू ठाउँमा पनि पुरा रङ्गित चङ्गित चाहिँ फुटपाथबाट आनन्दसँग मान्छेले एउटा हिँडिराखेको छ होइन। त्यसले गर्दाखेरि अब हेर्नु न, यहाँ पनि उहाँले चाह्यो भने चाहिँ यहाँ सखापै दुई चारवटा ट्राफिक राखिदिएर तपाईँको चाहिँ नि महानगरपालिकाको पुलिस राखिदिएर गऱ्यो भने यहाँको उठीबासै लाग्ने अवस्था छ नि त। तर तपाईँले उहाँले त त्यसो गर्नु भएन, किनभने उहाँलाई थाहा छ नि त यो कुरा। त्यही भएर जो जसले मान्छेले आज उहाँलाई त्यो हेरेको छ त्यो हिसाबले हेर्ने मान्छे, अब म त भन्छु हेर्नु होइन, किनभने म चाहिँ राम्रो नराम्रो सबै छुट्याउने मान्छे हो होइन। अब नराम्रो काम त अहिलेसम्म मैले देखेकै छैन हेर्नु होइन। अब राम्रो कामलाई पनि अब यो चिजलाई पनि मैले भनेको थिएँ नि त तपाईँलाई पहिल्यैदेखि होइन, किनभने आखिर न्यु रोडको बजारलाई तपाईँको चाहिँ मोबाइल हबलाई मोबाइल हब कसरी बनाउने भन्ने कुरा हो क्या। जम्मा क्लियर तपाईँको पार्किङ हटायो, पार्किङ हटाएपछि यो बजारलाई कस्तो खालको स्वरूप दिने भन्ने कुराको भिजन मिसन एजेन्डा त उहाँसँग थियो नि त। उहाँले चाहिँ साँच्चीकै 2.1 मिलियन फलोवर्सबाट चाहिँ यो न्यु रोडको व्यापारलाई एकचोटि प्रमोट मात्रै गरिदिने हो भने छ नि कसम मान्छे टेक्ने ठाउँ पनि हुँदैन क्या। यो चाहिँ म च्यालेन्ज गर्छु क्या। तर अहिले त खालि हटाइएको मात्रै छ होइन, तर कसरी बनाउने के गरी बनाउने भनेर उहाँ चाहिँ आफ्नो ठाउँमा आउनु भएको थियो नि, त्यो बेलादेखि त यहाँ काम गर्नै दिएन नि त होइन, केही गर्नै दिएन, खालि अवरोध मात्रै खडा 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 भयो होइन। तर एउटा कुरा चाहिँ के हो भने तपाईँको टोलवासीदेखि लिएर तपाईँको वडा अध्यक्षदेखि लिएर तपाईँ उहाँहरू बसेर एउटा कोर्डिनेसन गरेर यो बजारलाई यो खालको स्वरूप बनाउने है भनेर उहाँहरूले चाहिँ एउटा मिटिङ राखेर अब तपाईँको मङ्सिरको चाहिँ एउटा मापदण्ड बाँकी छ होइन। अब मङ्सिर त तपाईँको लगभग आउनु लागिसकेको छ, यो कार्तिक महिना बितिसकेपछि त फेरि उदण्ड त त्यही होला नि त हो। यो खालीको बिचमा चाहिँ उहाँहरू बसिसक्नु पऱ्यो क्या।
कस्तो हुँदैछ त अब अफर भनेर टाल्नु भएको छ। कोहिनुर मोबाइल मर्मत केन्द्र, तपाईँको फोटो पनि छ होइन, अफर लेख्नु भएको छ, के के छ दसैँ तिहारमा, के के छ कस्टमरहरूलाई?
यो कोहिनुर ओहो ओहो, यो एकदम धन्यवाद एकदमै। अब यस्तो छ, अहिले चाहिँ हामीसँग चाहिँ मोबाइल त फिक्स 4% भनेर चाहिँ कम्पनीबाट आएको छ होइन, त्यो चाहिँ अब कम्पनीले दिने 4% हो होइन।
ए अजय श्रेष्ठ भनेर त कति आउनुहुन्छ नि त, अजय श्रेष्ठलाई भनेर।
एकदमै आउनुहुन्छ, म त हैरान भयो, भागाभाग हुन्छ म होइन, किनभने 25,000को मोबाइल चाहिँ बेच्न एउटा रेट छ, अनि चाहिँ उहाँहरूले भन्नुहुन्छ 22मा दिनुहोस् न, 21मा दिनु न, अब मेरो घर खेत बेचेर पनि पुग्दैन मलाई 4,000 घाटा खानलाई होइन। उहाँहरू पनि फेरि फेमिलियर हुनुहुन्छ हेर्नुहोस् होइन, अब नजिकको जस्तो देख्नुहुन्छ। त्यही भएर मैले के भन्छु भने उहाँहरूलाई चाहिँ नयाँ सेटमा भनेको 4% आउने हो होइन। अब भाडा कस्टिङ यो सबै छ होइन, यहाँहरूले विचार गरेर मार्केटिङ गरिदिनु होला, आफ्नो ठाउँमा छ होइन।
बरु गिफ्ट उपहार छुट्टै देला,
गिफ्ट उपहार छुट्टै छ। अब हामीले चाहिँ तपाईँको आइफोन 7 प्लसदेखि माथि चाहिँ युज सेट दिँदाखेरि कमसेकम यो चाहिँ यो जुन खालको यिनीहरू यो एयरबडहरू हामी दिन्छौँ, त्यसपछि तपाईँको चाहिँ नि मोबाइलको कभरहरू भइहाल्यो, टेम्पर ग्लासहरू भयो होइन, एयरफोनहरू भयो होइन।
इयरबडहरू
त्यसले गर्दा यस्तो यस्तो खालको चाहिँ गिफ्टहरू अहिले हामीले गरिरहेका छौँ।
भनेपछि ग्राहकको सन्तुष्टि नै अजय श्रेष्ठको सन्तुष्टि हो होइन।
एकदम 100% मैले हरेक इन्टरभ्यूमा भनेको छु, कमाएर लानु केही पनि छैन, तपाईँ पनि हाँस्नु पऱ्यो, म पनि हाँस्नु पऱ्यो, यसरी चाहिँ जिन्दगी जानु पऱ्यो भन्ने मेरो सोच हो नि त।
अब बाढी वितण्डले अलिकता होइन देशमा एक खालको होइन ठुलै भूकम्प नै ल्याएको छ अहिले होइन। बिपी राजमार्गदेखि कतिपय राजमार्गहरू खुलेको छन्, त्यही भएर पनि दसैँमा चहल पहल अझै बढी छ। यसपालिको काठमाडौँको दसैँ अलिकति धेरै मान्छेहरूको जमघट देख्ने भयो होइन। जुन तरिकाले अहिले राहतमा चाहिँ ढिलो पुगेको सरकारहरू भन्दै तपाईँले नि बोलिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ यो वितण्ड बाढीको कुरामा चाहिँ तपाईँ?
हो।
एक नम्बरमा त तपाईँको सबैभन्दा बढी चाहिँ 2072 पछिको ठुलो घटना भनेको अहिले यो बाढीले नै गरेको छ होइन। यो मलाई फेरि पनि बालेन भन्ने यादै आउँछ। कारण के हो भन्दा हिजो कोडी रोडमा गएर तिनै मान्छेहरूले चाहिँ माइतीघर मण्डलामा बानेश्वरमा ठुलो जुलुस लगाउँथ्यो। जुन जुलुसले चाहिँ के भनेको थियो भनेदेखि हामीलाई खोलाको घर बनाउनु देऊ, यहाँनिर बनाउनु देऊ भनेर त्यो खालको मापदण्डहरू भन्यो। अब त्यो कुरा चाहिँ आखिर कस्तो खालको शक्ति एउटा चाहिँ साँच्चीकै मङ्गल ग्रहबाट आएको या वैज्ञानिकले पठाएको, कसले पठाएको यो बालेनलाई? ठ्याक्क उहाँले के भनेको थियो 20 दिनपछि आज त्यस्तो देशै बगाउने गरी बाढी पहिरो आइदियो। आज तिनै मान्छेहरूले के भन्दै होला नि त? खोलाले त त्यो 20 मिटर पनि भनेन, 40-60 मिटरसम्म पनि हानिदियो। यसको मापदण्ड नै हुँदैन रहेछ। तैपनि उहाँले भनेको अति नै भयो, 20 मिटर त होस् त भनेर भने हो नि। खोलाले मापदण्ड तपाईँको आजभन्दा 30 वर्ष अगाडि तपाईँ चाहिँ नयाँ बजारको चाहिँ फाँटहरूमा हेर्नुहुन्छ भने, कौशलटारको फाँटमा हेर्नुहुन्छ, सबै खाली जग्गा हो त्यो होइन। त्यहाँनिर काहीँ पनि संरचनाहरू बनेकै थिएन है। तपाईँको अहिले हेर्नुहोस् क्या, एउटा साइकल छिराउन नै नमिल्ने खालको बजार बनिसकेको छ। पानीको निष्कासन कहाँबाट हुने होइन? पानीले त बाटो खोज्छ नि त।
होइन, सहयोगको कुरामा पनि कतिपय होइन, अब महानगरले 60 लाख दिइसकेको छ, बालेनले गर्ने अरूले नगर्ने भन्ने खालको अहिले चर्चा पनि छ नि। बालेन त किन सबै कुरामा छिटो भन्छन् क्या?
होइन होइन होइन, उहाँ त एकदमै डाटामा चल्ने मान्छे हो नि त। उहाँहरू त म्यानुअल, मैले कतिचोटि भन्नु तपाईँहरूलाई होइन, उहाँहरूले केही बेला उहाँहरूबाट यो देशै बन्दैन क्या। त्यही भएर जनता अब बुझिलेखेको जनताले त अब बुझ्नु परिसक्यो नि त होइन। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ आज बालेन सहरमा मात्रै छैन, अब बालेन पुरै गाउँमा छिरिसकेको छ। किनभने तपाईँको जुन खालको चाहिँ बजेट दिनुपर्ने होइन र जुन खालको चाहिँ उ गर्नुपर्ने बालेनको चासोको विषय नै होइन क्या त्यो होइन। तर पनि एउटा मानवता भनेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा बालेनले प्रश्न देखाइदिएको छ होइन। साँच्चीकै उनीहरू यति मोडल डाउन, यति मोडल डाउन सकिसक्यो क्या, नेताहरू त सकिसक्यो, आफूले मै हुँ भनेर हुँदै हुँदैन होइन। त्यसले गर्दा तपाईँहरूले छेक्नै सक्दैन। अब बालेन त गाउँमा पनि छिरिसक्यो, बाढी पीडितमा पनि गइसक्यो, सबै कुरामा पनि। साँच्चीकै यहाँनिर चौचौको प्याकेट एक पोका नपुग्दाखेरि यिनीहरूको चाहिँ ठुल्ठुलो मिटिङ हुँदै गर्दाखेरि उहाँले चाहिँ 10-12वटा चाहिँ गाडी पठाइदिइसकेको थियो होइन, लाइन लगाएर गाडी पठाइदिएको थियो। भनेपछि काठमाडौँको एउटा महानगरपालिकाको मेयरले आज देशको राष्ट्र प्रधानमन्त्रीले भन्दा माथि बसेर काम गरेको छ, तर कामले बालेन भयो हो भन्ने कुरा चाहिँ आज धेरै कुराले पुष्ट गरेको छ होइन। साँच्चीकै आज साँच्चीकै हिजो बालेनले एउटा भिजन बाँडेको थियो, आज साँच्चीकै मन जितेर चाहिँ बस्न सफल भएको छ।
हुन्छ, अब दसैँमा अब तिहार आइरहेछ, दसैँ आइरहेछ, देशको त अवस्था यस्तै हो। आज बजारको के कस्तो भइरहेछ, काठमाडौँ महानगरले के गरिरहेछ, व्यापारीहरू साथीहरू के भन्नुहुन्छ भने आज हामीले खासमा त्यस्तो भिडियो बनाउन खोजिरहेछौँ। के भन्न चाहनुहुन्छ? दसैँको मुखमा छौँ, छोटो मिठो कुराकानी।
सबैभन्दा वेब खबरलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ खालि व्यक्ति विशेषले मात्रै, तपाईँको राजनीतिक विशेष वस्तुले या बालेनको भिडियो बढी मात्रै भयो भन्ने खालको एउटा जनगुनासो पनि भएको थियो होइन। त्यसले गर्दाखेरि आज बजारलाई हेरेर वेब खबरले चाहिँ यो खालको चाहिँ एक्चुली यो भिडियो चाहिँ जुन लिइराखेको छ यसमा म अति नै खुसी छु होइन। कारण के हो भन्दा हिजोको डेटमा चाहिँ साँच्चीकै पीडा अर्को आएको छ, घाउमाथि नुन थप्ने काम मात्रै भएको छ होइन। तपाईँको चाहिँ यहाँ पो यति छ, तपाईँको चाहिँ उता खुर्कोट हेऱ्यो सँगै बगाएको छ, तपाईँको चाहिँ भोगुन्डे हेऱ्यो सँगै बगाएको छ होइन। अब काठमाडौँको कोरिडोरदेखि लिएर सबै बगाएको छ। त्यो अवस्थामा पनि के गर्ने, अब दसैँ त मुखैमा आइसक्यो होइन। अब यो प्राकृतिक विपत्तिसँग कसैको केही पनि लाग्दैन, उसले चाह्यो भने संसारै सखा पनि बनाउन सक्छ। हामी कोही पनि होइन, मानव भने त हामीले बनाएको यो गरेको मात्रै हो। सो त्यसले गर्दाखेरि कोही पनि साथीहरू चाहिँ न्यु रोडमा मोबाइल किन्न आउनुहुन्छ भने चाहिँ हिजोको जस्तो तपाईँलाई टाइट बजार चाहिँ एकदमै छैन, किनभने यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले हामीलाई अलिकति लुज बनाइदिएको छ। लुज भनेको फेरि हामीले चाहिँ यो सोच्नु भएन कि औँला दिँदाखेरि डुलो मिल्नु भएन। उहाँहरूले के हो भने हामीलाई चाहिएको भनेको 10 देखि 15 मिनटको चाहिँ पिक एन्ड ड्रप मात्रै हो, त्यतिको लागि भए हामीलाई काफी छ। र उहाँहरूले 15-20 मिनट चाहिँ हामीलाई छोडिदिनु भएको छ होइन। यो अर्थ होइन कि फेरि तपाईँले पार्किङ गर भनेर बिहानदेखि बेलुकासम्म यो बजारमा म बाइक पार्किङ या गाडी पार्किङ लगायो भने चाहिँ 20 को 25 मिनटमा आएर फेरि ट्राफिकले तपाईँको व्हिल लगाइदिन्छ, महानगरपालिकाको गाडी बोलाएर तपाईँको गाडी उठाएर लगाइदिन्छ। किनभने उहाँले हामीलाई सहयोग गर्दा गर्दा हामीले त थिच्नु भएन नि त। यो भनेको पनि एउटा यो चाहिँ न्यु रोडलाई मात्रै होइन, जहाँसुकै पनि अहिले उहाँहरूले चाहिँ लुज गराइदिनु भएको छ। यो चाहिँ एकदमै व्यापारीको लागि एकदमै प्लस पोइन्ट हो। धन्यवाद बालेन शाह अनि काठमाडौँ महानगरपालिकालाई भन्न चाहन्छु म।
धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो भाइरल व्यापारी भनेर चिन्नुहुन्छ अजय श्रेष्ठ। दसैँ लागेसँग यहाँको चलपल के छ भनेर आएका छौँ। न्यु रोड ताम्राकारमा पनि देख्न सक्छौँ चलपल निकै धेरै छ र कोहिनुर मोबाइल मर्मत केन्द्र भनेर उहाँले पसल खोल्नु भएको रहेछ। यतिखेर न्यु रोडको त तपाईँले यो ताम्राकारको माल देखिहाल्नुभयो। धेरैले हेर्न खोजेको भनेको विशाल बजार साइडतिर के छ भनिराख्नु भएको छ। हामी विशाल बजार साइडतिर पनि जाँदैछौँ, हामीसँगै जोडिराख्नु होला दर्शकवृन्द। देख्न सक्नुहुन्छ चहल पहल कति धेरै छ। दसैँ लागेसँगै धेरैजना यतिखेर बसन्तपुर त आउनुहुन्छ, सँगसँगै नयाँ बजार साइडतिर पनि सँगसँगै सपिङ गर्नको लागि पनि यहाँ आउनुहुन्छ भने कतिपय मानिसहरू अथवा भक्तजनहरू भनौँ न बसन्तपुरमा भएको भगवान्हरूको दर्शन गर्नको निम्ति पनि आउने गर्नुहुन्छ। देख्न सक्छौँ निकै भिडभाड छ। धेरैले हेर्न खोज्नु भएको दसैँको चहल पहलमा कस्तो देखिन्छ, कतिको भिडभाड हुने रहेछ। पहिलाको जस्तो सानो साँघुरो फुटपाथ भएर त यहाँ हिँड्न सक्ने अवस्था थिएन भने अहिले देख्न सक्नुहुन्छ कति फराकिलो तरिकाले मानिसहरू हिँडिराख्नु भएको छ। दसैँमा सपिङ गर्न आउनु भएको मान्छेहरू पनि एकदमै देख्न सक्नुहुन्छ फराकिलो छ भने गाडी पनि आवत जावत गर्नको लागि कुनै रोकावट छैन। कहिलेकाहीँ त जाम त भइहाल्छ अलिकता समयमा, त्यही कुरालाई त्यही मानिसहरूले सामाजिक सञ्जालतिर हालेर कतिपयले के गरेको होला भन्ने कुराहरू गरिरहेको हुन्छ, तर यद्यपि कुरा फरक छ र हामीले जे यथार्थ कुरा हो त्यही देखाइरहेका हुन्छौँ। कहिलेकाहीँ जाम हुन सक्ला, रातिको समयमा धेरै भिडभाड हुन सक्ला, तर यतिखेर चाहिँ मानिसहरू सहज तरिकाले हिँडिराख्नु भएको छ, हामीले त्यो पनि देखिरहेका छौँ भने आज चाहिँ तपाईँलाई सरसर्ती यहाँको अवस्था के छ, दसैँको चहल पहल के छ भन्ने तरिकाले हामीले भिडियो निर्माण गरिरहेका छौँ। र दसैँको चहल पहल पहिलाको हेरी अहिले मैले अघि नैदेखि पनि भनिरहेको छु, पहिलाको हेरी चाहिँ अहिले चहल पहल बढी छ। यो समयमा दसैँमा अलिक कम चहल पहल हुन्थ्यो भने अहिले देख्न सक्नुहुन्छ न्यु रोडमा चहल पहल बढी छ। बढी भए पनि यो फुटपाथ ठुलो भएको हुनाले, फराकिलो भएको हुनाले चहल पहल कम जस्तो देखिन्छ होला, तर चहल पहल निकै नै बढी छ दर्शकबिन। र यो दृश्यहरू हेरिराख्दाखेरि, आजको भिडियोहरू हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ बिदा हुन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब पनि गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु दर्शकबिन।